दर्शकवृन्दहरूलाई नमस्कार। आज 2082 साल भदौ महिनाको 7 गते शनिबार, अहिले साँझ दिउँसोको 4 बजेको छ। म अहिले उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 10 यो बोक्सेको राधाकृष्ण मन्दिर र तत्कालीन जिल्ला विकास र अहिलेको जिल्ला समन्वय समितिको अगाडिको यो डाँडामा छु। यो डाँडा यति शीतल छ कि तपाईँ गाईघाटको उद्वार यो टन्टलापुर घाममा पनि यो ठाउँमा बसेर शीतल ताप्दै गाईघाटको दृश्य हेर्न सकिन्छ। र आज हामीले यो स्वतन्त्र नागरिक समाज बुद्धि चामलिङको नेतृत्वको स्वतन्त्र नागरिक समाजले चाहिँ यहाँ आएर हामीले यति काम गरेका छौँ कि यो सरसफाइ कार्यक्रम गरेका छौँ। र यति यो सरसफाइ यति झाडी थियो, यति फोहोर थियो, हामीले आज कति 25 जनाको टिमले होइन, the Harka summer revolution team पनि भन्छ, स्वतन्त्र नागरिक समाज सम्पूर्णको सहभागितामा यति सरसफाइ गरेको छ। र हामीले यसलाई एउटा राम्रो पार्कको रूपमा विकास गर्न खोजिरहेका छौँ। हामीले आज यो 25 जनाभन्दा बढी अब यो स्वतन्त्र नागरिक समाजको यो होइन श्रमदानमा सहभागीहरूको उपस्थितिमा यहाँ सफाइ गर्छौँ। गत हप्ता दोस्रो हप्ता पनि हामीले यहाँ सफाइ गरेको थियौँ, तर गत हप्ता थोरै हाम्रो 10 जना जति मात्रै थियो र आज 25 जनाभन्दा बढीले यति सरसफाइ गर्छ। र अब यो ठाउँलाई तपाईँहरूकै सल्लाह बमोजिम, तपाईँले दिएको सल्लाह बमोजिम यसलाई कस्तो बनाउने भनेर हामी लागिरहेको छौँ। यहाँहरूको पनि सल्लाह छ। अहिले यो खाल्टालाई अलिकति पूर्ण पाएर यहाँ चाहिँ एउटा पार्कको अवधारणा हामीले अगाडि बढाउँछौँ। यो खाली रहेको जग्गा यो होइन, यो सरकारी जग्गा हो र यो डाँडा यति सफा छ। यो अहिले झाडी यस्तै थियो, यो झाडी देख्नुहुन्छ, यस्तै झाडी थियो। यो झाडीले गर्दा यहाँ स्याल सर्प दिसा पिसा फोहोर थियो र हामीले आज यसलाई सफाइ गरेका छौँ। हिजो अस्तिको गत शनिबार पनि गरेको र यसलाई हामीले यहाँ गाईघाट हेर्ने एउटा भ्यू पोइन्ट पनि हो, यो राम्रो ठाउँ पनि हो। हामीले यहाँ फुल पनि रोपिदिएका छौँ। आज विभिन्न व्यक्तिहरूले फुल ल्याएर यता पनि हाम्रो काम भइरहेछ। त्यसो भए हामीले यसलाई एउटा यहीँ यहाँ बस्ने, शीतल ताप्ने अनि गाईघाटको दृश्य हेर्ने कस्तो वाउ ठाउँ हुनेछ। यता हामीले फाँडेर यस्तो विकास गत हप्ता हामीले गरेको काम, आज गरेको काम यति। यहीँ राधाकृष्ण मन्दिर छ, यहीँ यस्तो राम्रो ठाउँ छ। हामीले यसलाई सल्लाह सुझाव हाल्न चाहन्छ, कमसेकम गर्मी दिनमा आएर यो गाईघाटमा यहाँ बसेर चाहिँ मजाले गाईको दृश्य हेर्न सक्ने, यो झाडीहरू सफा गरियो भने हुनेछ। यही अवधारणा हामीले अगाडि बढिरहेको छौँ। र आज हामीले धेरै गत हप्ता हामीले 10-15 जनाको सहभागितामा गरेको छौँ भने आज चाहिँ बृहत् 25 जनाभन्दा बढीको सहभागितामा यसरी सफाइ गरेका छौँ। ल, यहाँहरूको महत्त्वपूर्ण सल्लाह सुझाव। यस्तो बृहत् एउटा होइन राम्रो ठाउँको लागि आज हामीले गरेको काम। गत हप्ता पनि हामीले यहाँ 10-15 जनाले यति गरेको थियौँ भने आज हामीले बृहत् 25-30 जनाको मान्छेको सहभागितामा यत्रो छ र हामीले यसलाई एउटा राम्रो ठाउँको रूपमा विकास गर्न खोजिरहेको छौँ। हामी यहाँ देख्न सकिन्छ खाल्डा खुल्लीर हामी यहाँ पुर्नेवाला पनि छौँ। एउटा पार्कको अवधारणा हामीले अगाडि बढाइरहेको छौँ। अब हामी कति सफल हुन्छ त्यो हेर्दै जाउँ। यस्तो खाली जग्गा जुन झाडीको रूपमा छ यसलाई चाहिँ हामीले विकास गर्न खोजिरहेको छौँ। हामी त्यही तयारीमा छौँ। आज हामीले गरेको यत्रो काम हो। यहाँहरूले पनि आफ्नो राय सल्लाह सुझाव दिन सक्नुहुन्छ यो ठाउँलाई हामीले के गर्दा चाहिँ उचित होला भनेर। हामी आफ्नै तरिकाले पनि काम गर्दैछौँ। आज हामीले गरेको काम यति हो। हेर्नुहोस् त, थोरै गरिएछ त, हामीले करिब 3.5 घन्टा लगाएर यति काम गरेका छौँ। आज हामीले यो 25देखि 40 जनाको टिमले गरेको यो सरसफाइ कार्य यो जिल्ला प्रहरी कार्यालय, जिल्ला समन्वय समितिको अगाडिदेखि पुरै हामीले आज खुल्ला गरेका छौँ। यसरी काम गरिरहेका छौँ हामीले। यही जानकारी दिएँ यहाँहरूलाई। यसरी हामीले काम गरेका छौँ। आज गरेको काम हो। हामीले यसलाई पार्कको रूपमा विकास गर्न खोजिरहेको छौँ। यहाँ चाहिँ आज हामीले गरेको सफाइ, यो झाडी पुरै झाडी झाडी थियो, यसलाई हामीले सफाइ गरेर यत्तिको बनाएको छौँ। यहाँहरूको पनि महत्त्वपूर्ण सल्लाह सुझावको अपेक्षा गर्दछौँ। आज हामीले गरेको कामहरू यति यहाँ देखाउन पाएँ। बार्ला भएको कारणले हामीले यसलाई अलिकति सफाइ गर्न सक्छौँ। यहाँ बारुला छ, यसलाई हामी यो बार्लालाई हटाएर यसलाई बाँकी रहेकोलाई गर्छौँ। यस्तै झाडी थियो हामीले यो नगर्दाखेरि र अहिले गरेपछि यस्तो स्वरूप आएको छ।